रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार प्यारा भाइ बहिनी, आजको नयाँ कक्षामा स्वागत छ। म सामाजिक शिक्षा अथवा सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली। आराम हुनुहुन्छ? अब हामी आजको नयाँ कक्षा सुरु गरौँ। भाइ बहिनी, आजको कक्षामा हामीले हाम्रो छिमेकीका पेसाको विषयमा छलफल गर्नेछौँ। हाम्रा छिमेकीका पेसाहरू, occupation in our neighbor, occupation in our neighbor. Today we'll discuss about occupation in our neighbors. हाम्रो छिमेकमा विभिन्न पेसा व्यवसायमा लागेका व्यक्तिहरू हुन्छन्। तपाईहरूका छिमेकमा पनि धेरै प्रकारका काम गर्ने व्यक्तिहरू होलान्। हाम्रो छिमेकमा विभिन्न किसिमका काम गर्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईँको छिमेकमा पनि हुनुहुन्छ? हुनुहुन्छ भाइ बहिनी? ल ल, आफ्नो छिमेकीहरूले के के काम गर्नुहुन्छ सम्झाउनु है। अहिले म सोध्छु, तपाईँका छिमेकीहरूले कुन कुन पेसा वा काम गर्न सक्नुहुन्छ भन्नुहुन्छ? तपाईँहरूका छिमेकीहरूले कुन कुन पेसा वा काम गर्नुहुन्छ? पेसा भनेको काम गर्नुहुन्छ भन्न सक्नुहुन्छ? What types of occupations are follow in your neighbor? सक्नुहुन्छ? ल ठिक छ, सम्झनु है। अब छिमेकीका पेसाहरू, मेरो छिमेकीको उहाँले भन्नुभयो मेरो छिमेकीको नाम बाबुलाल हो। तपाईँको छिमेकीको नाम बाबुलाल रहेछ हैन? उहाँले के काम गर्नुहुन्छ? स्वास्थ्य चौकीमा काम गर्नुहुन्छ। उहाँलाई सबैले के भन्छन्? डाक्टर भन्छन्। स्वास्थ्य चौकीमा काम गर्ने मान्छेलाई के भनिन्छ? डाक्टर अथवा नर्स भनिन्छ हो। उहाँले के के प्रयोग गर्नुहुन्छ होला भाइ बहिनी? के प्रयोग गर्नुहुन्छ? स्टेथोस्कोप। यो के हो? थर्मोमिटर हो। ज्वरो नाप्नको लागि थर्मोमिटरको पनि प्रयोग गर्नुहुन्छ उहाँहरूले। यो अर्को किसिमको थर्मोमिटर पनि छ यहाँ हामीसँग। यो उहाँको छिमेकी बाबुलालले प्रयोग गर्ने सामानहरू है, देख्नु भएको छ नि? ल, डाक्टरले प्रयोग गर्ने, उहाँलाई सबैले डाक्टर भन्छ नि। यस्तरी बस्नुहुन्छ उहाँ हो। बिरामी आउने बित्तिकै यसले यहाँ राखेर तापक्रम नाप्नुहुन्छ। यो थर्मोमिटरको पनि प्रयोग गर्नुहुन्छ। घाउ लाग्यो भने घाउमा ड्रेसिङ गर्ने, पट्टीहरूको प्रयोग गरेर ड्रेसिङ गर्ने गर्नुहुन्छ। यो कैँची डाक्टरले प्रयोग गर्नुहुन्छ हो। ठिक छ, हेरौँ है त उहाँको छिमेकीको चित्र। उहाँको नाम के हो त? बाबुलाल हो है। उहाँले के के प्रयोग गर्नुहुन्छ? देख्नुभयो यो चित्र? यी यस्तै सेम यस्तै छ नि, स्टेथोस्कोपको प्रयोग गर्नुहुन्छ, स्टेथोस्कोप हो। त्यस्तै अब अर्कोले भन्नु त, ल तपाईँको छिमेकीको पेसा कसले भन्नुहुन्छ? ल ठिक, तपाईँले भन्नु है। उहाँले भन्नुभयो मेरो अर्का छिमेकी काका अङ्कल, काका भनेको अङ्कल, के छ नाम? भोगेन्द्र यादव। उहाँको काकाको नाम भोगेन्द्र यादव। व्यापार गर्नुहुन्छ गरे? तपाईँको काकाले व्यापार गर्नुहुन्छ? ठिक छ, व्यापार गर्नुहुन्छ। उहाँको आफ्नै के छ? किराना पसल छ, ग्रोसरी किराना पसल छ। उहाँका पसलमा धेरै सामानहरू पाइन्छन्। किराना पसलमा के पाइन्छ? सामान। को को जानुभएको छ किराना पसलमा सामान किन्न? हात उठाउनुहोस् त। के किन्नु भएको छ? चाउचाउ। के किन्नु भएको छ? बिस्कुट। के किन्नु भएको छ नि? चामल। किराना पसलमा चाउचाउ, बिस्कुट, चामल, तरकारी, धेरै किसिमको सामानहरू पाइन्छ हो। ल हेरौँ त उहाँको चित्र। उहाँले मजाले उहाँको पसलमा धेरै सामानहरू छ। भोगेन्द्र यादवको पसल देख्नुभयो सबैले? भोगेन्द्र यादवको पसल हो यो हो। उहाँले के काम गर्नुहुन्छ भन्नु त? व्यापार, businessman. He is a businessman. Who is a businessman? Bhogendra Yadav.
He has grocery. उहाँको के पसल छ? किराना पसल छ। ल अर्कोले भन्नुहोस् त, तपाईँले भन्न खोज्नु भएको हो? ल सर भन्नुभएको छ है, उहाँले सर भन्नुभएको छ। ल हेरौँ है, मेरो घर नजिकै अहमदको घर छ। अहमद भनेको को हो नानु? तपाईँको साथी हो? ए, उहाँको साथीको नाम अहमद रहेछ। के रहेछ? अहमद। उनको बुबा मेकानिक्स हुनुहुन्छ अरे। उहाँको बुवा मेकानिक्स हुनुहुन्छ, उहाँले गाडी मर्मत गर्नुहुन्छ अरे। कति राम्रो छिमेकीका पेसा बताउनु भएको छ है। मेकानिक्स हुनुहुन्छ अरे, उहाँले गाडीहरू खोल्ने, गाडीहरू मर्मत गर्ने, रेन्चीहरू प्रयोग गर्ने, विभिन्न सामानहरू प्रयोग गर्नुहुन्छ मेकानिक्सले। ल हेरौँ है त उहाँले बनाएको चित्र कस्तो छ। ए हेर्नु त, ए ल मेकानिक्सले गाडी बनाउँदै हुनुहुन्छ हो। उहाँ पनि तपाईँको छिमेकी, हाम्रो छिमेकीमा अहिलेसम्म उहाँले के भन्नुभयो? सुरुको साथीले के भन्नुभएको थियो अरे? डाक्टर हुनुहुन्छ भन्नुभएको थियो हो। तपाईँले के भन्नुभयो? मेरो अङ्कलको पसल छ, मेरो भोगेन्द्र यादव अङ्कलको के छ? किराना पसल छ, उहाँले व्यापार गर्नुहुन्छ भन्नुभयो। अर्को साथीले भन्नुभयो मेरो घर नजिकै अहमद छ, अहमदको घर छ, उहाँको बुवाले मेकानिक्स भनेको देख्नुभयो नि, रेन्चीहरू प्रयोग गर्ने, गाडीहरू खोल्ने, गाडीहरू मात्र होइन अन्य मोटरसाइकलहरू पनि बनाउने काम गर्नुहुन्छ। उहाँलाई हामी मेकानिक्स भन्छौँ भाइ बहिनी। ठिक छ, सबै किसिमका मान्छेहरू हाम्रो समाजको लागि चाहिन्छ। डक्टर, इन्जिनियर, पाइलट पनि चाहिन्छ, मेकानिक्स पनि चाहिन्छ हो, टिचर पनि चाहिन्छ, व्यापारी पनि चाहिन्छ। सबै किसिमका पेसा मान्ने मान्छेहरू हाम्रो टोल छिमेकमा हुनुहुन्छ। हामीले सबैलाई सम्मान गर्नुपर्छ है। सबै पेसाहरू महत्त्वपूर्ण छन्, हुन्छ? ल अरूहरूले पनि ल भन्नु त छिमेकीको पेसा। ल तपाईँको छिमेकीले कपाल काट्नु त रहेछ हो, कपाल काट्ने काम। Who cuts our hair? Who cuts our hair? Barber. कपाल काट्नेलाई हामीले नाउँ पनि भन्छौँ, इङ्ग्लिसमा barber, B-A-R-B-E-R, barber, B-A-R-B-E-R, barber. Who cuts our hair? तपाईँको कपाल कसले काटिदिएको भाइ? बार्बर, नाउँ दाइले हो। ल ठिक छ। त्यस्तै दुध बेच्ने मान्छे हुनुहुन्छ है, अघि हामीले भन्यौँ नि, दुध बेच्ने मान्छेले दुध लगेर बेच्ने काम गर्नुहुन्छ, उहाँलाई हामीले के भन्छौँ? मिल्कम्यान भन्छौँ। के भन्छौँ? मिल्कम्यान। दुध कसले बेच्दो रहेछ? मिल्कम्यानले। ठिक छ। ए कपाल काट्ने दाइ देख्नुभयो नि, कपाल काट्ने दाइले कपाल काटिदिँदै हुनुहुन्छ। तपाईँको पनि यस्तै गरी कपाल काटिदिनुहुन्छ हो। ल त्यसपछि दुध कसले बेच्छ? मिल्कम्यानले। दुध बेच्ने मान्छेलाई के भनिन्छ? मिल्कम्यान। देख्नु भएको छ नि, ए दुध बेच्दै हुनुहुन्छ उहाँले। अहिलेसम्म हामीले के पढिरहेका छौँ सम्झाउनु भएको छ? हाम्रो छिमेकीका पेसाहरू। हामी कहाँ बस्छौँ? समाजमा बस्छौँ। समाजमा बस्नेपछि समाजमा बस्ने मान्छेहरूले विभिन्न किसिमको काम गर्नुहुन्छ। कोही किसान हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही कपाल काट्ने बार्बर हुनुहुन्छ, कोही दुध बेच्ने मिल्कम्यान हुनुहुन्छ, कोही पुलिस हुनुहुन्छ, कोही पोस्टम्यान हुनुहुन्छ। विभिन्न किसिमका काम गर्ने मान्छेहरू हाम्रो छिमेकमा बस्नुहुन्छ भाइ बहिनी। ल अर्को छिमेकीको, तपाईँको छिमेकीले के गर्नुहुँदैछ? टिचर। I'm also teacher, म पनि टिचर हो। ठिक छ। के गर्नुहुन्छ अरे टिचरले? टिचरलाई के भन्छ? शिक्षक। Teaches in a school. Who teaches in a school? विद्यालयमा पढाउने काम कसले गर्छ भाइ बहिनी? यो चक डस्टर प्रयोग गर्ने काम, मार्कर र डस्टरको प्रयोग गर्ने काम कसले गर्छ? Who uses duster and marker? Teacher. Who teaches us? हामीलाई कसले पढाउँछ? शिक्षकले पढाउनुहुन्छ हो। गुरु गुरुआमाले पढाउनुहुन्छ, तपाईँहरूलाई पढाउनुहुन्छ। म को हो तपाईँहरूको? शिक्षक हो। कति सजिलो उदाहरण होइन? त्यस्तै अर्को तपाईँको भन्नुहोस् त। ल अर्कोले भन्नुभयो है कारपेन्टर गरे, उहाँको छिमेकीको पेसा कारपेन्टर। के हो भाइ कारपेन्टर भनेको? सिकर्मी। सिकर्मीको काम के हो त? Makes wooden furniture like table chair. काठका सामानहरू बनाउने, काठका सामानहरूलाई बनाउने मान्छेलाई हामी के भन्छौँ? सिकर्मी भन्छौँ। ल भन्नु त फेरि, सिकर्मी, carpenter. Carpenter makes wooden furniture like a table and chair. Who makes table and chair? Carpenter makes chair, table and chair. Who teaches us? Teacher teaches us. Who cuts our hair? Who cuts our hair? ल भाइ भन्नु त, who cuts our hair? ठिक छ, barber cuts our hair. Another occupations, nurse. You nurse, nurse भनेको थाहा छ?
बिरामीको स्याहार सुसार गर्ने, बिरामीको रेखदेख गर्ने मान्छेलाई हामी के भन्छौँ? नर्स भन्छौँ। Nurse cures the patient. पेसेन्टहरूलाई, बिरामीहरूलाई क्योर गर्ने, ख्याल गर्ने, हेरविचार गर्ने काम कसको हो? नर्सको। तपाईँको छिमेकीको नाम, छिमेकीको काम भनिदिनु त ल। पोस्टम्यान, हुलाकी हुनुहुँदो रहेछ हो। के हो त हुलाकीको काम? चिठी पत्र ल्याउने लैजाने। ब्रिङ्स our letters, हाम्रो चिठीहरू ल्याइदिने लैजाने काम कसले गर्छ? Postman. Who brings our letters? Postman brings our letters. सम्झाउनु भएको छ नि छिमेकीको पेसाहरू। ल अर्कोले भन्नु त ल फेरि cobbler. You know cobbler? COBBLER, cobbler. कब्लरको काम के हो? जुत्ता सिलाउने। Cobbler makes our shoes. Who makes our shoes? Cobbler makes our shoes. Who cuts our hair? Barber cuts our hair. Who brings letter for us? कसले हामीलाई चिठी लिएर आउँछ? Postman brings letter for us. Who teaches in a school? Teacher teaches in a school. बुझ्नुभयो तपाईँको छिमेकीहरूले गर्ने पेसाहरू। त्यसो भए पेसा भनेको के हो त भाइ बहिनी? What is occupation? What is occupation? ल, occupation is the major duty. Occupation is the major duty or work of an individual in his or her life. I like to repeat again. What is occupation? Read it please. Occupation is the major duty. सबैले बोर्डमा हेर्नु है। Or work of an individual in his and her life. ठिक छ? That is called occupation. And कुनै व्यक्तिले गर्ने मुख्य कामलाई हामी पेसा भन्छौँ। कुनै व्यक्तिले, तपाईँको पेसा फरक हुनसक्छ, मेरो पेसा फरक हुनसक्छ, अर्कोको पेसा फरक हुनसक्छ। कुनै पनि व्यक्तिले गर्ने मुख्य कामलाई हामी के भन्छौँ? पेसा भन्छौँ भाइ बहिनी। सबैले बुझ्नुभयो? ल पढ्नुहोस् त फेरि यसलाई। कुनै पनि व्यक्तिले गर्ने मुख्य कामलाई हामी के भन्छौँ? पेसा भन्दछौँ। पेसा भनेको के हो? काम हो। ठिक छ? ल अब हामी त डकर्मी, के हो यो डकर्मी भनेको? मेसन। You know mason? मेसनको बारेमा थाहा छ? उहाँको छिमेकीको मेसन हुँदो रहेछ। हेर्नु त, यो घर नयाँ घर बन्दैछ, घर बनाउने काम कसले गर्दो रहेछ? डकर्मीले। मेसन, मेसन, मेसन। उहाँको पल्ला घरको सन्त दाईले घर बनाउँदै गरेको चित्र आइछ है साथीको। हेरौँ त एकचोटि। पल्ला घर सन्त दाई बनाउँछन् घर, पल्ला घर सन्त दाई बनाउँछन् घर, ज्यावल घन्टी साबेल डोको जाली उनका भर। फेरि सबैले भन्नु है, पल्ला घर सन्त दाई बनाउँछन् घर, पल्ला घर सन्त दाई बनाउँछन् घर, ज्यावल घन्टी साबेल डोको जाली उनका भर, जाबेल उनका घर। ठिक छ भाइ बहिनी? ल सन्त दाई, सन्त दाईले घर बनाउनु रहेछ। घर बनाउने मान्छेलाई के भनिँदो रहेछ त? मेसन अर डकर्मी भनिन्छ है। घर बनाउने काम उहाँले ज्यावल, घन्टी, साबेल, डोको, जाली सबै घर बनाउनको लागि प्रयोग हुने सामानहरू हुन्। सबै किसिमका मान्छे चाहिन्छ नि, डाक्टर, इन्जिनियर, पाइलट पनि चाहिन्छ, डकर्मी पनि चाहिन्छ, सिकर्मी पनि चाहिन्छ, सुजीकार पनि चाहिन्छ, कुचीकार पनि चाहिन्छ। सबै किसिमका पेसाहरू महत्त्वपूर्ण छन्। हामीले कसैलाई पनि हेला गर्नु हुँदैन। ठिक छ? ल त्यसो भए तपाईँले आफ्नो परिवार र छिमेकीको पेसा लेख्नु त सबैले। ल सबैजनाले आफ्नो परिवार र छिमेकीको पेसा, तपाईँको परिवार र छिमेकीको पेसा के छ लेख्नुहोस् त भाइ बहिनी। लेख्नुभयो आफ्नो परिवारको पेसा? ल तपाईँले भन्नुहोस् त। ल उहाँको परिवारको पेसा रहेछ दुध बेच्ने, मिल्क म्यान हो, सेलिङ the milk, दुध बेच्ने काम गर्नुहुँदो रहेछ उहाँको परिवारले। ल आफ्नो छिमेकीको पेसाहरू लेख्नुहोस् त। अघि नै भनेका कुराहरूलाई एकचोटि फेरि हामी यत्रो छलफल गऱ्यौँ नि, ती कुराहरू सबैले लेख्नु है। सबैले लेख्नु भएको छ? ल हेर्नु त, मेरो छिमेकीको पेसा किसान, किसान कृषक, जसले खेतबारीमा काम गर्नुहुन्छ। अर्को के हो यो? Driver, who drives the bus or car, drives the bus. देख्नु भएको छ? बस चलाउने मान्छेलाई के भन्छौँ हामी? ड्राइभर भन्छौँ। सुजीकार, यो सुजीकार, tailor, who stitches our clothes. हाम्रो यो कपडा सिलाइदिने काम कसले गर्छ? सुजीकारले गर्नुहुन्छ। Tailor stitches our clothes.
यो के हो? अघि हामीले छलफल गऱ्यौँ नि, डाक्टर। बिरामीको चेक गर्ने काम, बिरामीलाई औषधि गरिदिने काम कसले गर्छ? डाक्टरले गर्नुहुन्छ। अर्को यो के हो भाइ बहिनी? यो हेर्नु त, सम्झाउनु भयो, मेकानिक्स। मेकानिक्सले गाडीहरू बनाउने, अन्य टेलिभिजनहरू बिग्रियो भने बनाउने, यस्ता किसिमका काम गर्ने मान्छेलाई हामी मेकानिक्स भन्छौँ भने पढाउने मान्छे, पढाउने मान्छेलाई के भन्छौँ? स्कुलमा पढाउने, who teaches in school? Teacher, शिक्षक। यी समाजमा रहेका विभिन्न मान्छेहरूले गर्ने पेसाहरू हुन् भाइ बहिनी। फेरि एकचोटि पढाउँ है। तपाईँको परिवारले दुध बेच्दो रहेछ, कसैको परिवार किसान कृषक, कसैको परिवार के हुनसक्छ? ड्राइभर, सुजीकार, tailor, doctor or doctor, mechanics, teacher or teacher, शिक्षक। यी चाहिँ हाम्रो परिवार र छिमेकीका पेसाहरू हुन् भाइ बहिनी। बुझ्नु भएको छ छिमेकीका पेसाहरूको बारेमा? ल अब हामी अगाडि बढौँ, ठिक छ? ल हेर्नु त, यो के चित्र देख्नुभयो? यो चित्रमा के देखाएको छ भाइ बहिनी? यहाँ जुत्ता छ, यसो माथिबाट हान्न लागिरहेको देखिएको छ। यो के होला? जुत्ता बनाउने मान्छे हो। ल यहाँ देखेका क्वेसनहरूको you have to give in one word answer. You have to give in one word answer, okay? One word, not more sentence, one word answer. Who makes our shoes? Raise your hand please. कसले भन्नुहुन्छ? हात उठाउनुहोस् त। Who makes our shoes? Good, उहाँले भनिसक्नुभयो है, एन्सर आइसक्यो। Cobbler makes our shoes. Who makes our shoes? Cobbler makes our shoes. जुत्ता सिलाउने मान्छे हो। Then who cuts our hair? ल कुनाको भाइले भन्नुहोस् त, who cuts our hair? Who cuts our hair? Good, राम्रो एन्सर आयो है। Barber cuts our hair. नाउ भन्छौँ नि नेपालीमा, कपाल काट्ने मान्छे बार्बर। बार्बर पनि चाहिन्छ समाजमा। सबै पेसाहरू महत्त्वपूर्ण छन् है भाइ बहिनी, सबैलाई हामीले सम्मान गर्नुपर्छ, नम्र भएर बोल्नुपर्छ। त्यो पेसा सानो ठुलो भन्नु हुँदैन है, सबैलाई मान गर्नुपर्छ। Next one, who brings letter for us? Who brings? Okay good, आइसक्यो है answer. Postman brings letter for us. Who brings letter for us? Postman brings. Postman भनेको थाहा छ? हुलाकी, चिठी बोक्ने मान्छेलाई हामी के भन्छौँ? पोस्टम्यान भन्छौँ भाइ बहिनी। त्यसपछि who cuts and sell the meat? ल भन्नुहोस् त कसले भन्नुहुन्छ? Who cuts and sell the meat? मासु काट्ने, मासु बेच्ने मान्छेलाई हामी के भन्छौँ? ठिक छ, बुच्चर। गुड, आयो बुच्चर अथवा मिल्कम्यान। देख्नु यसरी मिटम्यान देख्नुभयो नि, मिटम्यान। मिटम्यानले मासु काट्दै बेच्दै हुनुहुन्छ, उहाँलाई हामी बुच्चर पनि भन्छौँ। Who makes our shoes? Cobbler. Who cuts our hair? Barber. Who brings letter for us? Postman. ल पछाडिको भाइले पढ्नु त यो के हो? Who cuts and sells meat? Who? Butcher. Thank you very much to you all. You are very great. तपाईँहरू कति जान्नु भएको छ न, कति ज्ञानी हुनुहुन्छ, राम्रोसँग पढ्नु भएको छ। Thank you. अब हामी अगाडि बढौँ है। खाली ठाउँमा उपयुक्त शब्दहरू भर्नुहोस्। तपाईँलाई है यो काम सबैले गर्नुहुन्छ। ल सुरुमा हेर्नु त सबैले, आफ्नो घर नजिक बस्ने मानिसलाई खाली ठाउँ भर्नुहोस्। त्यसै डर डर दिएको छ, के भनिन्छ? ल लेख्नु सबैले। खेतबारीमा काम गर्ने मानिसलाई भनिन्छ, के भनिन्छ? अघि हामीले पढेको कुराहरू है यो तपाईँहरूको लागि। गाडी बनाउने मानिसलाई भनिन्छ, के भनिन्छ? विद्यालयमा दरडटले पढाउने काम गर्दछन्, कसले पढाउने काम गर्छन् विद्यालयमा? पसलमा माल सामान बिक्री गर्ने मानिसलाई भनिन्छ, के भनिन्छ? ल लेख्नु त सबैले एन्सर। छिट्टो कसले देखाउँदो रहेछ? ल सबैले खाली ठाउँमा उपयुक्त शब्द लेख्नुहोस्। सबैले लेख्नु त, लेख्नुभयो? ल है आइसक्यो एन्सर। सुरुको के हो? आफ्नो घर नजिक बस्ने मानिसलाई के भनिन्छ? के भनिन्छ भन्नुहोस् त, सुनिन म फेरि चिच्याउनु त। ठिक छ, छिमेकी भनिन्छ। के भनिन्छ? छिमेकी भनिन्छ। आफ्नो घर नजिक बस्ने मानिसलाई छिमेकी भनिन्छ। गुड। ल अब हजुरले भन्नु त अर्को भाइले। ल खेतबारीमा काम गर्ने मानिसलाई के भनिन्छ? किसान। गुड। खेतबारीमा काम गर्ने मानिसलाई किसान भनिन्छ। खेतबारीमा काम गर्ने मानिसलाई के भनिँदो रहेछ? किसान अथवा कृषक भनिन्छ। ल अगाडिको बहिनीले भन्नु त, गाडी बनाउने मानिसलाई के भनिन्छ? गाडी बनाउने मानिसलाई आयो, ठिक छ, मेकानिक्स भनिन्छ। के भनिन्छ?
मेकानिक्स भनिन्छ है। गाडी बनाउने मानिसलाई मेकानिक्स भनिन्छ। ल अर्को हेर्नुहोस् त, विद्यालयमा पढाउने काम कसले गर्छ? शिक्षकले। गुड। अन्तिमको प्रश्न अगाडिको भाइले भन्नु त, पसलमा माल सामान बिक्री गर्ने मानिसलाई के भनिन्छ? व्यापारी अथवा पसले भनिन्छ। बुझ्नुभयो सबैले? सबैलाई धन्यवाद छ है, सबैले बुझ्नु भएको रहेछ, राम्रोसँग गर्नु भएको रहेछ। फेरि एकचोटि हेर्नु है, आफ्नो घर नजिक बस्ने मानिसलाई छिमेकी भनिन्छ, खेतबारीमा काम गर्ने मानिसलाई किसान भनिन्छ, अर्को गाडी बनाउने मानिसलाई मेकानिक्स भनिन्छ। विद्यालयमा कसले पढाउँछ? शिक्षकले पढाउनुहुन्छ। पसलमा माल सामान बिक्री गर्ने मानिसलाई के भनिन्छ? के भनिन्छ? पसले अथवा व्यापारी भनिन्छ। सबैलाई धन्यवाद। एकचोटि ताली बजाउँ त ल। ल सबैलाई धन्यवाद है, धेरै राम्रो गर्नुभएको छ तपाईँहरू, यस्तै गरी पढ्नुपर्छ है, ठिक छ नि? ल अब हामी अगाडि बढौँ है। हामीले छिमेकीसँग कस्तो व्यवहार गर्नुपर्छ बुझ्नु भएको छ नि? अघि नै पनि मैले भनिसकेको छु, सबै पेसालाई मान गर्नुपर्छ, छिमेकीहरूसँग राम्रो व्यवहार गर्नुपर्छ। आफूभन्दा ठुलालाई के भनेर सम्मानजनक शब्द प्रयोग गर्नुहुन्छ तपाईँले? ल भन्नुहोस् त, कसले भन्नुहुन्छ? आफूभन्दा ठुलोलाई के भनेर सम्मानजनक शब्द प्रयोग गर्नुहुन्छ? भन्नुहुन्छ? ल ठिक छ, नमस्कार भन्नुहुन्छ अथवा जदौ भन्नुहुन्छ, तपाई भन्नुहुन्छ, हजुर भन्नुहुन्छ, सेवाढोक भन्नुहुन्छ। यसरी सम्मानजनक शब्दको प्रयोग गर्नुपर्छ है आफूभन्दा ठुलो मानिसलाई। फेरि भनौँ त, नमस्कार, यो जदौ, तपाई, हजुर, सेवाढोक भन्ने शब्द प्रयोग गर्नुपर्छ है। हाम्रो छिमेकी सबैलाई सम्मान गर्नुपर्छ, कसैलाई पनि हेला गर्नु हुँदैन, हुन्छ? हुँदैन। घरमा कसले खाना पकाउनुहुन्छ बहिनी तपाईँको? उठ्नुहोस् त, घरमा कसले खाना पकाउनुहुन्छ? ठिक छ, उहाँको घरमा आमा, दिदी अथवा बहिनीले खाना पकाउनु हुँदो रहेछ। कहिले आमाले, तपाईँको घरमा बाबाले पनि पकाउँदो रहेछ। हजुरको घरमा हजुरआमाले, हजुरको घरमा ठिक छ काकीले खाना पकाउनुहुन्छ गरे। फरक फरक मान्छेले खाना पकाउन सक्नुहुन्छ, एउटैले पकाउनु पर्छ भन्ने चाहिँ छैन। तपाईँले पनि सहयोग गर्नु है, घरमा खाना पकाउन सहयोग गर्दै सिक्दै गर्नु है, राम्रो हुन्छ। त्यसपछि घरमा लुगा धुने, भाँडा माझ्ने काम कस कसले गर्नुहुन्छ? ल भन्नुहोस् त, तपाईँले कसले कसले गर्नुहुन्छ? ठिक छ, आमा, दिदी, बहिनी। तपाईँको घरमा है मम्मी अफिस जानुहुन्छ गरे हजुरआमाले माझ्नु हुँदो रहेछ। तपाईँको घरमा हजुरबुवाले, हजुरआमा मिलेर माझ्नुहुन्छ। ठिक छ, तपाईँले पनि माझ्न सहयोग गर्नु है, भाँडा माझ्न, यो पनि राम्रो हो। आफ्नो घरको काम आफै गर्नुपर्छ, हुन्छ? ल, छिमेकका धनी व्यक्तिले गरिबलाई हेला गर्छन् कि गर्दैनन्? तपाईँको छिमेकमा धनी व्यक्तिले गरिबलाई हेला गर्छन्? कसैले हेला गरेको छ? हात उठाउनु त। कसैलाई पनि हेला गर्न हुँदैन भन्नुपर्छ है। गरिब धनी भन्ने, ठुलो जात सानो जात भन्ने, महिला पुरुष भन्ने गरेर कसैले पनि आफ्नो छिमेकमा टोलमा हेला गर्ने, हेप्ने गर्नु हुँदैन। सबैलाई के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। ठिक छ भाइ बहिनी? अब ज्ञानी कलाले आफ्नो छिमेकीप्रति गर्ने व्यवहार लेखेकी छन् है। यहाँ हेरौँ, ज्ञानी कलाले आफ्नो छिमेकीप्रति गर्ने व्यवहार कस्तो व्यवहार गर्दै रहेछन् त? हो ज्ञानी कला, भनौँ ल। सुरुमा म आफ्ना छिमेकीप्रति नम्र र शिष्ट व्यवहार गर्छु अरे। उहाँले एकदमै नम्र व्यवहार गर्नुहुँदो रहेछ ज्ञानी कलाले, शिष्ट बोल्नुहुँदो रहेछ, धेरै राम्रो। सबैले यो सिक्नुहुन्छ? ल ठिक छ। त्यस्तै म आफ्ना छिमेकीलाई भेट्दा नमस्कार गर्छु। गुड, छिमेकीलाई भेट्दा नमस्कार गर्नुपर्छ हो, सम्मान गर्नुपर्छ। उहाँको एकदम राम्रो बानी हामी सबैले सिक्नुपर्छ है, ज्ञानी कलाको बानी। अर्को, त्यसपछि सन्चै हुनुहुन्छ भनेर सोध्छु गरे। गुड, तपाईँले सोध्नु भएको छ भाइ? गुड, उहाँले पनि सोध्नुहुँदो रहेछ। कोही नयाँ मान्छेलाई देख्नुभयो, छिमेकी आउनुभयो भने घरमा नमस्कार, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर सोध्नुपर्छ है। सबैले सोध्नुहुन्छ? गुड, ठिक छ। छिमेकीलाई समस्या पर्दा आफूले चाहिँ सकेको सहयोग गर्छु गरे, आफूलाई सकेको सहयोग गर्छु। यदि उहाँले छिमेकीलाई समस्या पर्यो भने सहयोग गर्नुहुन्छ, तपाईँले पनि गर्नु है। उहाँ भन्नुभयो नि सोच, उहाँले ज्ञानी कलाले सधैँ नम्र र शिष्ट भएर बोल्छु, सधैँ नम्र भएर बोल्छु, शिष्ट भएर बोल्छु। कसैले केही भन्यो भने सत्य तथ्य बुझेर मात्र विश्वास गर्छु, त्यत्तिकै हावाको पछि लाग्दिनँ म, बुझेर मात्र जान्छु भन्नुभएको छ ज्ञानी कलाले। सबैले त्यस्तै गर्नुपर्छ है। सधैँ नम्र र शिष्ट भएर बोल्छु, कसैले केही भन्यो भने सत्य तथ्य बुझेर मात्र विश्वास गर्छु। सबैले गर्नुहुन्छ? ठिक छ, यस्तै गर्नु होला। यसरी बोल्दा राम्रो लाग्छ मलाई, यसरी बोल्दा राम्रो लाग्छ। ज्ञानी कलालाई जस्तै कसैलाई नराम्रो लाग्ने छ र छैन नि, सबैसँग राम्रो बोल्नुपर्छ, हुन्छ?
It's okay. Behaviors towards our neighbors. What kinds of behaviors? We must behave a right way. We must behave in a right way. Similarly, we should behave very politely. We have to speak very politely. Similarly, good behavior maintain good relation with all. If you have to show your good behavior, it maintains good relation with all. Okay? And using the polite word with talking with others. While talking with others, we have to use very polite words, polite language. You should not use any kinds of rude language. You have to use very much polite language. Okay? Thank you. And we need to be friendly and helpful. We need to be very much friendly and helpful. These are very much good behavior. And love our juniors. We have to love our juniors. And we must respect our seniors. ठुलोलाई सम्मान गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ। Okay? That is behaviors towards our neighbors. अब हामीले यहाँ एउटा सानो कथा हेरौँ है भाइ बहिनी। कथा कस्तो कथा रहेछ है, छोटो कथा छ, पढ्न सक्नुहुन्छ सबैले? देख्नु भएको छ बोर्डमा? ल, सुशीला र रमिता एउटै टोलमा बस्छन्। उनीहरू एउटै कक्षामा पढ्छन् र उनीहरू मिल्ने साथी हुन्। सुशीला सम्पन्न परिवारकी छोरी हुन् भने रमिता निम्न वर्गको परिवारकी छोरी हुन्। सुशीलालाई घरमा कुनै काम गर्नु पर्दैन, तर पनि उनको पढाइ त्यति राम्रो छैन। उता रमिता घरमा गएपछि भान्साको काममा व्यस्त हुन्छिन्, दाईलाई गृह कार्य गर्न सघाउँछिन् र फुर्सदमा मात्र आफ्नो गृह कार्य गर्छिन्। यसो भए तापनि उनी परीक्षामा सधैँ प्रथम हुन्छिन्। यो कुरा सुशीलाकी आमालाई मन परेको थिएन। सुन्नुभएको छ नि कथा, ठिक छ होइन? रमिता कहिलेकाहीँ सुशीलासँग खेल्न आउँदा पनि उनले नराम्रो व्यवहार गर्थिन्। एक दिनको कुरा हो, सुशीला र रमिता सबै साथीहरूसँग खेलिरहेका थिए। यत्तिकैमा अघिल्लो दिन टेलिभिजनमा आएको कार्यक्रम सम्बन्धी गफ सुरु भयो। टेलिभिजनमा आएको कुरा सम्बन्धी गफ सुरु भयो भाइ बहिनी। त्यसपछि रमिताले सुनेर मात्र बसेकी थिइन्। सुशीलाले एक्कासी भनिन्, रमिताको त टेलिभिजन भए पो यसलाई के थाहा, यो त किताबको किरो मात्रै हो। यो सुनेपछि रमिताको चित्त दुख्यो। कसैलाई पनि हेपेर बोल्नु हुँदैन नि। रमिताको पनि बिचरा चित्त दुख्यो। आफ्नो सबैभन्दा मिल्ने साथीले यसरी गरिबीको खिल्ली उडाएको देखेर उनको मन भित्रभित्र रोयो। उनी रोइन् भित्रभित्र। साह्रै दुखी हुँदै घर फर्किन्। यो कुरा उनले आफ्ना बुबा आमालाई पनि भन्न सकिनन्, किनकि उनी समझदार थिइन्, उनी ज्ञानी थिइन्। मेरो यो कुराले आमा बुवालाई पनि दुःख लाग्छ भनेर उनले बुझेकी थिइन्। यस्तो समझदार छोरी हुनुपर्छ, समझदार छोरो हुनुपर्छ है। त्यस दिनदेखि उनी सुशीलासँग खेल्न र बोल्न पनि छोडिन्। सुशीलाले खेल्न बोलाए पनि घरमा काम भएको बहाना गर्न थालिन्। यत्तिकैमा उनीहरूको परीक्षा आयो। सुशीलाले रमितासँगै बसेर पढ्न र सिक्न खोजेपछि रमिताले आफूले सकेको सहयोग गरिन्। त्यसपछि के भयो होला भाइ बहिनी, रमिताको व्यवहार फरक भएको देखेर सुशीलाले निकै कर गरेपछि रमिताले भनिन्, हेर सुशीला, आज धनी भएको व्यक्ति भोलि गरिब हुन सक्छ, आज गरिब भएको व्यक्ति भोलि धनी हुन सक्छ। त्यसैले साथीहरू बीचको यस्तो व्यवहार गर्नु हुँदैन। रमिताले भनेको सुनेपछि सुशीलालाई साँच्चीकै पछुतो लाग्यो। उनलाई पछुतो भयो। उनले त्यस दिन भनेको कुरा सम्झिन् र आफैलाई अरू कसैले त्यस्तो भनेको भए म के गर्थे होला भन्ने सोच्न थालिन्। उनले रमितालाई रुँदै माफी मागिन्। रमिताले पनि अबदेखि कसैसँग यस्तो व्यवहार नगर ल भन्दै माफी दिइन् र दुवैजना पहिले जस्तै मिलेर बस्न थाले। भाइ बहिनी, भने सानो शब्दले कस्तो हुँदो रहेछ कथा बुझ्नुभयो नि। कथाको मूल भाव के हो? कसैलाई पनि धनी गरिब भनेर हेप्नु हुँदैन, सबैलाई माया गर्नुपर्छ। आज धनी भएको मान्छे भोलि गरिब हुन सक्छ, आज गरिब भएको मान्छे भोलि धनी हुन सक्छ। सबैलाई हामीले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। सबै पेसालाई माया गर्नुपर्छ। ए यो मान्छे त सानो पेसा गर्ने मान्छे भनेर हेला गर्नु हुँदैन। We should not discriminate to anyone. We have to respect everyone. हामी सबैलाई रेस्पेक्ट गर्नुपर्छ है। ल, यसपछि अब हजुरलाई अब म थोरै एसाइनमेन्ट दिँदैछु, काम।
गर्न सक्नुहुन्छ? ल, आज हामीले पढेकोमा पाठबाट what is occupation, पेसा भनेको के हो भाइ बहिनी, यो लेखेर आउनु होला है भोलिको कक्षामा। What is occupation, पेसा भनेको के हो, ठिक छ। अर्को प्रश्न हेर्नु त, list out main occupation of your neighbours. तपाईँको छिमेकीहरूले गर्ने कुनै मुख्य पेसाहरू लेख्नु होला। तपाईँको छिमेकीहरूले गर्ने मुख्य पेसाहरू हामीले चर्चा गऱ्यौँ नि, पेसाहरूको नाम लेख्नु होला। सक्नुहुन्छ? सजिलो छ नि? खुसी हुनुभएको हेर्नु त। ल ठिक छ। अर्को हेर्नु त, look at the picture given below and write the occupation. तल दिएको चित्रहरू हेरी ती कुन कुन पेसा हो लेख्नुहोस् भने चित्र हेरेर पेसा लेख्ने है। ल चित्र हेर्नु त, चित्र दिएको छ, यो चित्र देख्नुभयो नि चित्रहरू, आज हामीले पढेको चित्रहरू। ल यो चित्रहरू हेरेर तपाईँले कुन पेसा हो लेख्नु होला, हुन्छ? ल ठिक छ। अर्को हेर्नु त, अन्तिम प्रश्न, give any 3 examples of good behaviour. असल व्यवहारका कुनै 3वटा उदाहरणहरू लेख्नुहोस्। असल व्यवहारका कुनै 3 उदाहरणहरू लेख्नुहोस्। यी सबै काम गरेर भोलिको कक्षामा समयमै आउनु होला है सबैजना, हुन्छ? यति भन्दै आजको सामाजिक अध्ययनको कक्षाबाट म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद भाइ बहिनी, नमस्कार, बाई।